जस्तो यहाँले बोलिराख्नुहुन्छ अब माओवादीका कैयौँ उद्दण्ड क्रियाकलाप होलान्, हिंसात्मक क्रियाकलाप होलान् अथवा युद्धको धङधङ्गीका क्रियाकलापहरूमा बारम्बार यहाँले मुटुमा तीखो बाण हान्ने गरेर जति भनिराख्नुहुन्छ त्यो सुनिन्छ, जनताले पनि भन्छन्। यो माओवादीको चाहिँ विरोध गर्ने बाहेक के.पी. ओलीले अरू खासै केही गर्नुहुन्न भन्ने खालको।
माओवादीलाई बेठिक गरेका ठाउँमा आलोचना गर्नु, हतियारधारीहरूका विरुद्ध कोही बोल्न नसकेका बेला बोल्नु, हतियारधारीलाई पनि सही बाटोमा ल्याउनु महत्त्वपूर्ण कुरा हो। र अहिले माओवादीलाई हिंसा छोडाएर शान्तिमा ल्याउनु जति ठुलो कुरा नेपालमा केही पनि छैन। शान्ति प्रक्रिया सफल त्यसैबाट हुन्छ, संविधान जारी त्यसैबाट हुन्छ। त्यही काम गर्न नसक्ने, त्यही कुरा बोल्न नसक्ने, त्यसो बोल्दा डर लाग्ने अनि भन्ने गर्छन् के.पी. ओलीले माओवादीको किन आलोचना गरे, विरोध किन गरेको, चर्को विरोध किन गरे, कहाँ गरेको छ चर्को विरोध? माओवादीले जहाँनिर बेठिक गर्छ त्यो ठाउँमा मात्रै विरोध गरेको छ, अरू ठाउँमा विरोध गरेको छैन।
अब यहाँले शान्ति प्रक्रिया र संविधानको अलिकति कुरा गरौँ न।
मलाई सोख पनि छैन,
अस्ति एउटा कार्यक्रममा हामी सँगै थियौँ, यहाँले नै चाहिँ होस्ट गर्नुभएको कार्यक्रममा यो हाइट र लाइटको कुरा गर्नुभएको थियो, बडो मार्मिक लागेको थियो मलाई पनि। नेपाली जनताले देख्ने गरेर यहाँको हाइट अनि यहाँमाथि परेको लाइट के हो?
म त्यतापट्टि जान चाहन्न। न मेरो विषय कुनै पदप्राप्ति हो, न मेरो उद्देश्य कुनै पदप्राप्ति हो। यद्यपि पदहरूको सन्दर्भमा, जिम्मेवारीका सन्दर्भमा मैले आफूले खेल्न सक्ने भूमिकाका ठाउँहरू आवश्यक समयमा कहिले कहिले दाबी पनि गरेको छु, किनभने म पोलिटिक्समा छु र त्यस माध्यमबाट मैले केही सेवा गर्न सक्छु। तर यहाँ यस्ता समाजमा अस्वस्थता हुँदैनन् भन्ने कुरा छैन, अस्वस्थता हुन्छन्, अनेक तमासाहरू हुन्छ। लोकतन्त्रलाई पराजित कसरी गर्न सकिन्छ, यहाँ धाँधलीका अनेक रूप हुन्छन्, यहाँ अनेक प्रकारका तत्त्वहरूको प्रयोग हुन्छ, अनेक प्रकारका मोर्चाबन्दीहरू हुन्छन्। यी सबै कुरा मलाई थाहा छ र ती सबै कुरा विचारसँग, प्रवृत्तिसँग गाँसिएका पनि छन्, पदसँग मात्रै होइन। र मेरो विषय भनेको देश हो, मेरो विषय जनता हो, मेरो विषय धरती हो, मेरो विषय मानव जाति हो। धरतीको सुरक्षा, मानव जातिको सुख मेरो विषय हो। त्यसकारण मेरो के हाइट छ न म ध्यान दिन्छु, न मेरो सरोकारको विषय हो।
तर तपाईँले भन्नुभएको थियो नि अस्ति एउटा कार्यक्रममा हाइटमा भएकोलाई सगरमाथालाई देखिन्छ, सबभन्दा उच्च छ हाम्रो सगरमाथा, कि लाइट भएकोमा देखिन्छ?
कि लाइट भएको चिज टाढाबाट देखिन्छ कि हाइट भएको चिज टाढाबाट देखिन्छ।
हाइट भएको यहाँलाई देख्नु पर्यो भने नेपाली जनताले यहाँमा त्यस्तो कुन लाइट छ, कुन हाइट छ, अलिकति सरल रूपमा जनतालाई बताइदिनुहोस् न।
सगरमाथा म पञ्चायतकालीन निरङ्कुश राजतन्त्रात्मक सामन्ती प्रथा भएको बेला र जर्जर प्रथा भएको बेला जति बेला नेपालमा दुईटा पर्चा वर्ष दिनमा छरिँदैन्थ्यो, त्यस्तो अवस्थामा जति बेला पोलिटिकल पार्टी आजको हैसियतमा होइन, या त अत्यन्त भूमिगत छिन्न भिन्न अवस्थामा या नेताहरू निर्वासनमा बसेको अवस्था थियो, पर्चा छरिने अवस्था थिएन। र अरूले 100 वर्षमा गरेको विकास 10 वर्षमा गर्ने नाराका साथ, तडक भडकका साथ, जनतामा केही भ्रम दिने खालका कुराहरूका साथ पञ्चायत नामको व्यवस्था मार्फत त्यसलाई संविधान 19 सालमा जारी गरेर संवैधानिक परिपाटीका साथ राजतन्त्र निरङ्कुश ढङ्गले अगाडि बढेको अवस्था थियो। त्यस बेला जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त र सामन्ती व्यवस्थामा आधारित राजतन्त्रात्मक प्रणाली, सामन्ती प्रणाली उपयुक्त हुँदैन भन्ने आवाज मात्रै होइन, सङ्घर्षको मैदानमा उभिने काम मैले गरेँ र जुझारू सङ्घर्ष
त्यसकारण 46 पछि प्रजातन्त्रको पुनर्स्थापना भयो।
अवश्य त्यस आन्दोलनको एउटा चाहिँ अब यस यता मैले सदैव आफू चमडी जोगाउने, आफ्नो ज्यानलाई माया गर्ने, आफ्नो लाभका लागि काम गर्ने भन्दा देश र जनतालाई काम गरिआएको छु।
अब
कसैलाई मनपर्छ पर्दैन त्यो आफ्नो ठाउँमा होला, कसैलाई कुनै कुरा मन नपर्ला, कसैलाई हिंसा मन पराएर न गरिराखेका छन्, तर म त्यो हिंसा मन नपराउने मान्छे भएको हुनाले त्यसमा असहमत हुन्छु, विरोध हुन्छु, गर्छु।
तपाईँ एउटा पार्टीको शीर्ष नेता पनि हुनुहुन्छ। अब अन्तिम अन्तिम चरणमा आइसकेको छौँ, समय एकदमै कम छ हामीसँग। अहिलेको राजनीतिक सङ्क्रमण छ, शान्ति प्रक्रिया नटुङ्गिएको अवस्था छ, संविधान नबनेको अवस्था छ र मङ्सिर 14 को समय अब करिब करिब 5 हप्ताभन्दा समय छैन। यो बीचमा नेकपा एमालेको एउटा प्रभावशाली नेता के.पी. शर्मा ओली के भन्नुहुन्छ नेपाली जनतालाई कि म मेरो पनि सहभागितामा शान्ति प्रक्रियाको यो सङ्क्रमणकालीन यो राजनीतिक अवस्थालाई यसरी चिरेर अगाडि बढाउनको लागि मेरो पहल रहन्छ, मेरो चाहिँ नि ऊ रहन्छ भनेर कसरी के भन्नुहुन्छ?
मैले धेरै कुरा भन्ने भन्दा पनि यस स्थितिमा मेरो भूमिकालाई न्यून पार्नका लागि गम्भीर षड्यन्त्रहरू भए, षड्यन्त्रहरू जारी छन्। म संविधान सभामा छैन, त्यसका पछाडि पनि तिनै कारणहरू थिए। अहिले पनि 3 वर्षपछि, 3.5 वर्षपछि पनि म संविधान सभामा त छैन, यो 3.5 वर्षको अवधि। र मलाई दोषारोपण गर्ने, तर आखिर संविधान सभाबाटै संविधान बनोस् भनेर संविधान सभा केही मिनट पछाडि समाप्त हुने खालको स्थितिमा मैले भूमिका खेलेर पनि संविधान सभाबाटै बनोस् संविधान, त्यसमा मैले योगदान पनि गरेको हुँ, मध्यस्थता पनि गरेको हुँ, एउटा जोगाउने बिन्दुमा काम पनि गरेको हुँ।
जेठ 14मा
जेठ 14मा हुन त तपाईँले अघि भन्नुभयो कि तपाईँले जे भन्नु त्यो असफल मात्रै हुन्छ भनेर, तर अरू सबैतिरबाट सफल नहुने बिन्दुमा पनि मैले कतिवटा कुराहरूलाई सफल बनाएको छु। र म के भन्न चाहन्छु भने हामी एउटा सामान्य घटना परिघटनासँग मात्रै सामना गरिरहेका छैनौँ। यो उग्र वामपन्थी विचार पछौटे समाजमा आधारित र गरिब समाजमा आधारित, अशिक्षित समाजमा आधारित यो उग्र वामपन्थी विचार र गरिबी र पछौटेपनलाई आधार बनाएर त्यसलाई उपयोग गर्न पाएको अवस्था, यसलाई सङ्क्रमण गर्नुपर्ने गहन जिम्मेवारी छ। यो विचारधारात्मक तहबाट हुनुपर्छ। यसकारण यो धेरै सहज र सरल काम होइन।
यो जस्तो साथ
यसो भएर यसमा अलिकति समय लाग्छ। अब यो शान्ति प्रक्रियाको जहाँसम्म कुरा छ, यो शान्ति प्रक्रिया यद्यपि टुङ्ग्याउन नसकिने कुरा थिएन, टुङ्ग्याउन सकिन्थ्यो, तर माओवादी आफै दुविधामा छ, माओवादीभित्र आफ्नै दुविधा छ, माओवादी नयाँ परिस्थितिमा छ र नयाँ बाध्यतामा छ, पुरानो सैद्धान्तिक अवधारणा र मान्यतामा छ। पुरानो सैद्धान्तिक अवधारणा र मान्यता आज कार्यान्वयन हुन सक्दैन, अगाडि जान सक्दैन। 10 वर्षे माओवादीले भनेको जनयुद्ध त्यो सफल हुने त कुरा छोडिदिउँ, त्यो कायम पनि रहन सकेन र शान्ति प्रक्रिया सफल हुन पनि सकिराखेको छैन, किनभने माओवादीसँग हतियार पनि छ, लडाकु पनि छ। त्योभन्दा बढी हिंसाको नीति र मानसिकता सत्ता कब्जाको उद्देश्य फेरि पनि कायम छँदैछ। यस्ता कुराहरूको जटिलतामा माओवादी फसेको छ र यो एउटा पक्ष कमजोर हुँदै, जस्तो हिंसाको पक्ष कमजोर हुँदै
यो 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 तपाईँले भनिराख्दाखेरि मङ्सिर 14 को अवधिभित्र शान्ति प्रक्रिया टुङ्गिने सम्भावना पनि छैन, संविधान बन्ने सम्भावना पनि छैन, छँदै छैन।
छैन, संविधान भन्ने त झन् छँदै छैन।
अब मङ्सिर
मङ्सिर 14 यता संविधान निर्माण भइसक्नु सम्भव छैन र शान्ति प्रक्रिया पनि टुङ्गिनु सम्भव छैन। यसलाई उल्लेख्य ढङ्गले प्रगति गराउन सकिन्छ अझै पनि, त्यो गराउन माओवादी तत्पर हुनु राम्रो हुन्छ।
अब संसदको समय त यो चाहिँ संविधान सभाको समय त फेरि एउटा अन्तिम डेडलाइन मङ्सिर 14 भन्ने आइरहेको छ नि, त्यति बेला पनि भएन भने यो के संविधान सभा अझै लम्बिँदै जान्छ अथवा विघटन हुन्छ, के हुन्छ, यो
त्यस सम्बन्धमा म अहिले केही भनिहाल्न चाहन्न, तर त्यो काम हुनुपर्छ मुख्य रूपमा।
के हुनुपर्छ भन्ने त होला नि। अनि त्यो 3 ज्यालसम्म काम भएन, त्यसपछि
यथास्थितिलाई हुँदैन। अब यो यथास्थितिलाई कायम राख्ने, यथास्थितिलाई बढाइराख्ने, क्रान्तिकारी नाराभित्र, क्रान्तिकारी आवरणभित्र यथास्थितिवादी भइराख्ने, यथास्थितिलाई कायम राख्ने र त्यसबाट लाभ लिन खोज्ने यो खालका प्रवृत्तिहरू काफी छन्, जुन प्रवृत्तिबाट हामी सतर्क हुनुपर्दछ। र म्याद बढ्दैन म भन्न सक्दिनँ,
बढ्न सक्छ।
बढ्न सक्छ, किनभने बढाउनेहरू ती छन्,
तपाईँ एउटा हुनुहुन्न,
होइन अरू पनि छैनन्, तर बढाउनेहरू त्यहाँ भएको हुनाले
प्रचण्ड नि त्यहीँ छन्, झलनाथ पनि त्यहीँ छन्, रामचन्द्र पनि त्यहीँ छन्, शेरबहादुर पनि त्यहीँ छन्
अरू पनि छन्। अब यसले गर्दाखेरि बढ्ने सम्भावना
छ। अब सबैको प्रधानमन्त्री बन्ने पालो त पुगिसक्यो। अब यसो राजनीतिक वृत्तमा हेर्दा पालो त यहाँको पनि आइसकेको छ।
होइन, उमेर नपुगेको होइन, तर मैले अघि नै भने नेपालको राजनीति धेरै दाउपेचहरूको क्रमबाट छ र मेरो रुचि प्रधानमन्त्री होइन, मेरो रुचि शान्ति प्रक्रिया हो, संविधान हो, लोकतन्त्र हो। नेपालमा राष्ट्रिय एकता होस्, जनतामा समानता होस्, समान अधिकार अवसर जनताले प्रयोग गर्न पाउन्, समृद्धितर्फ देश जान सकोस्।
चारवटा त कम्युनिस्ट प्रधानमन्त्री भइसके 62 63 पछि नै।
कम्युनिस्ट प्रधानमन्त्रीहरू वा कम्युनिस्ट नेतृत्वका सरकारहरू असफल हुन्छन् भन्ने कुरा कम्युनिस्टहरूले नै प्रमाणित गर्न खोज्नु दुःखद कुरा हो, त्यो नभए हुन्थ्यो।
तपाईँको नेतृत्व कहिले त सरकारमा?
म त्यतापट्टि धेरै जान चाहन्न, यो नेपाली जनताको इच्छामा भर पर्ने कुरा हो।
अब अन्तिम प्रश्न यहाँलाई, नेपाली राजनीतिको भविष्य के छ, अब कसरी अगाडि बढ्ने?
उज्यालो छ, नेपालमा शान्ति आउँछ, नेपालमा लोकतन्त्र हुन्छ, नेपाल समतामूलक समाज हुन्छ, राष्ट्रिय एकताबद्ध समाज हुन्छ र समृद्धिको बाटोमा अगाडि बढ्छ। नेपालमा समृद्धि हासिल गर्नु धेरै कठिन कुरा छैन र 3 वर्षभित्र समृद्धितर्फ नेपाल जान सक्ने रहेछ भन्ने कुरा देखाउन सकिन्छ। 10 वर्षभित्र समृद्धि हासिल गर्न सकिन्छ।
यसमा नेपाली जनतालाई तपाईँ आश्वस्त पार्नुहुन्छ, तपाईँ एउटा चाहिँ टप पोलिटिकल लिडर भएकोले?
बिल्कुल बिल्कुल बिल्कुल, किनभने अब नेपाल पछाडि फर्किन, लोकतन्त्रबाट पछाडि फर्किन सक्दैन। अब नेपाल हिंसातर्फ जान सक्दैन। अब नेपाल यद्यपि समानताका नाराभित्र हिजोका सामन्ती असमानताहरूलाई आधार बनाएर कसैले आफ्नो दुनु सोझ्याउनका लागि केही उत्ताउला साम्प्रदायिक विद्वेष भड्काउने खालका कुरा गर्न सक्ला, तर साम्प्रदायिक समानताबाट विविधताहरूलाई समान अधिकार अवसर दिएर हामी समतामूलक समाज सिर्जना गर्न सक्छौँ, न्याय सबैलाई दिन सक्छौँ र अधिकार र अवसर सबैले प्राप्त गर्न सक्छ। त्यसो भइसकेपछि समान अधिकार र अवसरमा आधारित राष्ट्रिय एकता हुन्छ र समृद्धितर्फ हामी जान्छौँ। सबै ढुक्क हुन सकिन्छ, अलिकति समय लाग्ला तर ढुक्क हुन सकिन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ समय दिनुभयो।
धन्यवाद।
हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम पनि यहीँ सकिन्छ। सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।